Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको हामी हेटौँडाबाट तयार पार्दैछौँ। हेटौँडासम्म हामी आइपुगेका छौँ र यहाँ आइसकेपछि उम्मेदवारहरूका आफ्ना कुराहरू त छँदै नै रहेका छन्। उम्मेदवारहरू मत माग्ने, राजनीतिक पार्टीहरूले आफ्नो आङ्कलन गर्ने त्यो चलिरहेको छ। मतदाताहरूको पनि कुरा क्लियर छ, आफूलाई इच्छा लागेको व्यक्तिलाई मत दिने, इच्छा नलागेकोलाई नदिने, त्यो कुरा पनि क्लियर रहेको छ। तर उम्मेदवार के गर्दैछन्, पार्टीहरू के गर्दैछन्, मतदाता कुन मुडमा छन् भन्ने कुरा चाहिँ जान्नु जरुरी रहेको छ। हामीले अन्य क्षेत्रको धेरै ठाउँको कुरा गऱ्यौँ। आज हामीले हेटौँडाको मकवानपुरको कुरा गर्नको लागि चाहिँ नि विरोध खतिवडासँग समय मिलाएका छौँ र उहाँकै जिल्लामा उहाँकै ठाउँमा आएर हामी यो चिया खाँदै कफी खाँदै कुरा गरिरहेका छौँ। कुरा गर्न थालनी गर्दाखेरि हेटौँडाको अवस्था, त्यसपछि चुनावको अवस्था, त्यसपछि राष्ट्रिय राजनीतिको अवस्था, आजको हाम्रो यो सिक्वेन्स चाहिँ यो प्रकारको रहनेछ। त उहाँले एउटा निर्वाचन नलडेको मान्छे बडा ढुक्कको हुन्छ, उसले सबै कुरा देख्दछ, उसले के भइरहेको छ पनि देख्छ र उसले के हुन आँटेको छ त्यो कुरा पनि देख्दछ। अब्जर्भेसन भनौँ त्यो देखिन्छ। त उहाँसँग आज हामी उहाँको अब्जर्भेसन, उहाँको पार्टी छ नेपाली कम्युनिस्ट पार्टी, यद्यपि त्यो पार्टीभन्दा बाहिर रहेर उहाँले कति भन्नु सक्नुहुन्छ देखेको कुरा त्यो उहाँको कुरा हो, तर उहाँले त्यो पार्टीभन्दा बाहिर रहेर देखेको कुरा पनि आज उहाँसँग हामी अपेक्षा गरिरहेका छौँ र पार्टीकै उहाँका कुराहरू, आफ्नो अडान र दाबीहरू त रहने नै भए, त्यसमा पनि आज हामी चर्चा गर्नेछौँ। अब हेटौँडामा स्वागत छ भनेर मैले भन्न मिलेन,
मेरो तर्फबाट
तपाईँले चाहिँ भन्नुपर्ने हो। कार्यक्रममा चाहिँ तपाईँलाई स्वागत छ।
धन्यवाद।
अलिक माहौल अलिक बिहानको चाहिँ अलिक चिसो चिसै रहेछ हेटौँडा है।
अब त्यति गर्मी लागिसकेको छैन,
म चाहिँ तल तराईबाट बाह्र पर्सा हुँदै आएको, गर्मी गर्मी हुँदै आएको थिएँ,
यहाँ अलि सन्तोष भयो होला, ठन्डा भयो होला।
अलि शीतल भयो, शीतल भयो।
खै आज एक जोरा आज अलिअलि पानी पर्ला जस्तो कारणले काहीँ काहीँ सायद यो मकवानपुरको वरिपरिका कुनै जिल्लाहरूमा हिमाली भेगतिर कतै परे पनि हुनसक्छ।
हुनसक्छ।
त्यसले पनि अलिकति चिसो, अलिकति दुई तिन दिन अगाडिभन्दा अलिक चिसो अलिकति बढाएको छ।
यो अचेल चाहिँ चिया गफमा पनि कुराको सुरुवात भनेको त चुनावकै हुन्छ,
हुने नै हो। जुन बेलामा मौसम जे छ त्यो कुरा गरेन भने त के अर्थ भएर
अर्थ भएन होइन। खास गरी तपाईँलाई चाहिँ यो चिया खान भनेर बस्यो, साथीभाइसँग बस्यो भने सोध्छन् के मान्छेले?
सोध्ने भन्दा पनि अब गोप्य मतदान भयो, त्यसले त्यो अन्तिम निष्कर्ष त गोप्य मतदान त्यही बेलामा हेरौँ भनेर हरेक जोसुकैका जतासुकै तर्क भए पनि कुर्न परिहाल्यो। अन्तिममा त ठोकेर यही हो भनेर भन्न सक्ने त कुनै आधार छैन। बाहिर आँखाले देखेको दृश्यलाई मूल्याङ्कन गर्ने हो। त्यसै कारणले कुन कुन व्यक्तिहरू अथवा नागरिकहरू, साथीहरू अथवा जो अलिअलि मनबाट जता ढल्क्या छ स्वभावले तर्क त्यतैपट्टि नै जुन पार्टीसँग अलिकति आबद्ध हो, आफूले कता मतदान गर्दैछ त्यतापट्टिको आबद्धता त अलिकति देखेर त्यसैपट्टि नै अलिकति तर्क आउने त देखिन्छ।
झल्किहाल्छ।
तर कैयौँ अवस्थामा चाहिँ एकअर्काको कुराबाट चुनाव कुन ढङ्गबाट गइरहेछ भन्ने कुरो आकलनहरू हुन्छ र अनि आफ्नो दाबी प्रस्तुत गर्ने हुन्छ। चुनावी गफ यही नै हो।
खास गरी चुनावी गफमा चाहिँ त्यो तपाईँलाई पनि त्यही हुन्छ जस्तो लाग्छ। मसँग कुरा भयो भने चाहिँ के भन्छ भने कसले जित्छ भन्छ मान्छेले होइन। अनि त्यसपछि लगत्तै उसको अर्को प्रश्न हुन्छ क्या, त्यसको उत्तर नआइकन होइन, यसको यति भोट, यसको यति भोट, यो मिल्न सक्छ, यस्तो भयो भने यसले जित्छ, यसको।
हो,
तपाईँसँग चाहिँ कसरी कुरा गर्छन्?
यसो हो, मसँग कुरा गर्ने भन्दा नि म पनि आफू पनि चुनाव लडेका अनुभव पनि र अहिले सम्भावित बजारी हल्ला भनौँ न नागरिकका भनाइहरू सुन्दाखेरि पनि म आफ्नो पनि तर्क पेस गर्छु। त्यो स्थितिमा चाहिँ अहिले मकवानपुरको सिचुएसन कुरा गर्दाखेरि चाहिँ नि यहाँ दुईवटा क्षेत्र छ। दुईवटा क्षेत्रमध्ये एउटा पूर्वी क्षेत्र एक नम्बर क्षेत्र, पश्चिमी क्षेत्र दामन पालुङ मनोहरी भएको एउटा क्षेत्र, हेटौँडासहित पूर्वतिरको बकैया फापरवारी भनिने ठाउँहरू छन्। त्यो क्षेत्र दुईवटा क्षेत्र गर्दाखेरि चाहिँ नि एउटा क्षेत्रमा 4 जनाको प्रतिस्पर्धा छ, एउटा क्षेत्रमा 5 जनाको छ, पाँच पार्टीको भनौँ या 5 व्यक्तिको। एउटामा चाहिँ राप्रपा प्रतिस्पर्धामा छैन, पूर्वको क्षेत्रमा चाहिँ राप्रपा प्रतिस्पर्धामा छ। अब प्रतिस्पर्धामा छ भनेर पनि कसरी भनेको मैले भन्दाखेरि भने यता 5 जना उम्मेदवार 15,000 भन्दा बढी भोट ल्याउने तहमा छन्, 5 जना उम्मेदवार 15,000 भन्दा भोट बढी, फेरि त्यो जित्ने भोट होइन त्यो, तर 15 भन्दा माथि ल्याउनेलाई मैले प्रतिस्पर्धी भनेको छु।
प्रतिस्पर्धी
यता 5वटा पार्टीहरू, अब मैले नाम भनेर नै पर्दैन होला, राप्रपा सहित भनेपछि स्वभावले तारा सूर्य रुख घन्टी भइहाल्यो।
कुरा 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 बुझ्यो।
यतापट्टि राप्रपा छैन भने चाहिँ कुरो सिद्धियो। 15,000 भन्दा बढी भोट ल्याउनेलाई मैले प्रतिस्पर्धी भनेको छु, जितको प्रतिस्पर्धी होइन कि अब एउटा इज्जतदार भोट ल्याएर भोट काउन्टको बेलामा नि मजा आउने सानो।
भनौँ न शानदार उपस्थिति।
त्यो यतापट्टि 5 जनाको हो, तर भोट जित्नलाई 20 भन्दा माथि चाहिन्छ, भोट जित्न 20 भन्दा माथि चाहिन्छ, तर 15 माथि ल्याउने प्रतिस्पर्धी यता 5वटा छ भने यता 4वटा छ। अब यो चुनाव छिग्रिँदै जाँदाखेरि त्यसबाट 2 जना प्रतिस्पर्धी निक्लिन्छन्। अब 15 वालाले 16मै ल्याएर अड्किन्छ कि
यो खासमा कति बेला चाहिँ अलिकति म्याच्योर्ड खालको कुरा आउँछ भन्नुहोस् त? अब त धेरै दिन पनि त बाँकी छैन।
म्याच्योर अब एउटा तिलस्मी कुराहरू पनि हुन्छ। अन्तिम त्यो साइलेन्ट पिरियड जुन छ त्यो दिन कति खरिद बिक्री हुन्छदेखि लिएर यस्ता यस्ता अनेकौँ
साँच्ची यो खरिद बिक्रीको कुरा आइहाल्यो, साँच्चै कति हुन्छ त्यो?
कमै लाग्छ मलाई। पहिला पहिला जसरी पहिला पहिलाको चाहिने पैसाको कारणले प्रभावित भएर जुन मत प्रभावित हुन्थ्यो, क्रमशः अब यो चेतना बढ्दै पनि गएको नि होला। आर्थिक गतिविधि नागरिक आफै पनि 2-4 हजार चलाउन सक्ने तहमा पनि पुग्दै गयो होला। त्यसले गर्दाखेरि हिजो अस्तिको जस्तो आर्थिकै गतिविधिले नतिजामा नै असर गर्ने त्यो देख्दिनँ म।
मतलब यो अहिले मैले अहिले तपाईँसँग जान्न खोजेको चाहिँ मतलाई प्रभावित पार्ने तत्त्वहरू क्या, एउटा त तपाईँको पैसाको कुरा भयो, अर्को जनता आफै कन्भिन्स भएर चाहिँ तपाईँको मत दिने दोस्रो कुरा भयो।
एउटा सेन्टिमेन्ट क्यास गर्ने, म दलित हुँ भन्ने, म गरिबको पार्टी हुँ भन्ने, अथवा चाहिँ नि हामी चाहिँ नि के अरे डेमोक्रेट हौँ भन्ने भने एउटा सेन्टिमेन्टल कुराहरू गरेर एउटा त्यो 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 एउटा जातीय विभाजनका कुराहरू गरेर हामी पूर्व पूर्वको, हामी पूर्वको, हामी लोकल, यस्ता खालका केही 500, 1000, 200, 1000 भोटलाई असर गर्ने पक्षहरू अहिले पनि छन्।
त्यो मत लिने एउटा
म जस्तो म यही गाउँको उम्मेदवार, म यही गाउँपालिकाको, घरै यहीँ छ मेरो चाहिँ भने, त्यस कारणले भोट मैले पाउनुपर्छ हो।
मेरो घरै यहीँ छ, अरू जस्तो टुरिस्ट होइन।
त्यो यो त यी यस्ता कुरा त गरेकै छन्,
यसपालि चाहिँ नि एउटा ठुलो वेभ चाहिँ नि बालनजीको आयो होइन, जताततै त्यही सुन्दैछु म।
त्यसलाई अब देखेको कुरालाई इन्कार गर्न मिलेन, भएन।
त्यो त झुटो बोल्नु त भएन नि त होइन, भोलि मतमा कति ट्रान्सफर हुन्छ त्यो बेग्लै कुरा हो, वेभ चाहिँ त्यो आएको छ। मकवानपुरमा चाहिँ बालनजीको त्यो वेभले कति प्रभाव पार्छ?
मकवानपुर चाहिँ मलाई लाग्छ अब धेरै अर्काको त्यो बाग बर्दियादेखि लिएर दुनियाँका ठाउँ अथवा चाहिँ नि प्युठानदेखि लिएर उता यो सबै कुरो त हामीलाई जानकारी हुने कुरो भएन, कस्ता कस्ता उम्मेदवार दिएको छन् भनेर।
झापादेखि लिएर
हामीले त मिडियामा आउने, पेपरहरूमा आउने, जस्तो स्वर्णिम वाग्ले भन्छौँ हामी चिन्छौँ, अथवा बालेन भन्छौँ अथवा रवि भन्छौँ, तर योभन्दा नदेखिनेका मान्छे पनि त थुप्रै छन् नि त, को को उम्मेदवार दिएको थाहा छैन, तर त्यो ठाउँको ऊ लोकप्रिय पनि हुनसक्छ, तर हामीलाई जानकारी छैन।
छन्।
हरेक पार्टीको मैले घन्टीको मात्रै कुरा गरिनँ, त्यो त्यही त।
होइन, त्यो त होइन, स्थानीय स्तरमा चाहिँ नि राम्रो काम गरेका मान्छे हुन सक्छन्,
जस्तो दार्चुलाको कुनै एउटा भव्य लोकप्रिय मान्छे कुनै पार्टी घन्टी वा अरू पार्टीबाट पनि उम्मेदवार हुनसक्छ, हामीलाई थाहा हुँदैन।
हुन सक्ने भयो।
त्यसलाई छोडिदिने हो भने राष्ट्रिय रूपबाट चाहिँ नि अहिले समग्रमा चाहिँ नि तपाईँले भनेको चाहिँ नि आएको छ। मकवानपुरमा के छ तपाईँले भन्दाखेरि चाहिँ भने त्यस्तो राष्ट्रले चिनेका मान्छे मकवानपुरमा घन्टीबाट उम्मेदवार छैन। तपाईँले घन्टी नै सोधे भरे फेरि म एउटा उमेरजन्य हिसाबले यहाँको एउटा चाहिँ जिल्लाकै अभिभावक भएको तहमा म पुगिसकेका हुनाले र निर्वाचनबाट पनि मैले रेस्ट गरे हुनाले हिजो निर्वाचन लडेको जस्तो मैले आग्रही पूर्वाग्रही भएर गफ गर्न अलि मिल्दैन भन्ठान्छु है म आफूलाई माथि उठ्नु पऱ्यो।
मिल्दैन, हो, त्योभन्दा अलिक माथि उठ्नु पर्यो।
किन भन्दा म हिजो प्रतिस्पर्धामै भए त एउटा आफ्नो पक्षलाई हुने गरी राम्रा जायज नाजायज तर्क पनि गर्नु पर्थ्यो। त्यसले गर्दा अहिले यो मकवानपुरमा चाहिँ नि तपाईँहरूले चिनेको, तपाईँहरू भनौँ मिडियाकर्मी भनौँ न एक अर्थमा, तपाईँहरूले चिनेको उम्मेदवार छैन घन्टीबाट। दुइटै उम्मेदवार फ्रेस उम्मेदवार दिएको छ र पोलिटिक्समा पनि चाहिँ नि त्यस्तो कुनै लागेको कारणले सर्वदलीय बैठकमा भेट हुने अथवा कुनै घटनामा निकालेका चाहिँ जुलुस सभाहरूमा भेट हुने है, त्यो ढङ्गबाट फलानु पनि राजनीतिमा लागेको छ है, यो पार्टीमा छ भनेर पनि नचिनिएको खालको चाहिँ नि अनुहार
भेट हुने उम्मेदवार भएको छ।
उम्मेदवार भएको हुनाले जुन त्यो पहिले परिचित हुनाको एउटा बेनिफिट हुन्थ्यो नि,
त्यो त्यसो भए यसलाई छोटोमा गरौँ। त्यसो भए 1 र 2 मा तपाईँले कम्पेयर गर्दाखेरि निर्वाचन क्षेत्र 1 र 2 मा सरसर्ती केही अन्दाज गर्नुभएको छ तपाईँले?
कुन एउटै पार्टीको मात्रै कि
होइन, समग्रमा जित्छ कसले होला भन्ने केही अन्दाज गर्नुभएको छ?
जित्छ भन्दा पनि अब बाहिर अब एकछिनलाई मानौँ म मेरै पार्टी भएको हुनाले बढी म अलिकति ऊ हुन्छु नि त। त्यहाँदेखि फेरि मैले यहाँ तोकेर एकमा यस्तो दुईमा यस्तो, यतापट्टि हार्ला जस्तो छ यतापट्टि जित्ला जस्तो छ भन्दाखेरि यो बाहिर आउने हुनाले चुनाव अगाडि अलिकति चित्त दुखाइ हुन्छ।
फेरि
त्यसैले म होलसेलमा के भन्छु भने दुईवटा क्षेत्रमध्ये एउटा क्षेत्रमा हामी जित उन्मुख भन्नाले के बुझ्नु पर्यो भन्दाखेरि कम्ती पनि दुईजनाको प्रतिस्पर्धाभित्र हामी छौँ।
ए भने
अघि मैले 4 र 5 जना भनेको थिएँ नि, त्यो फिल्टर भएर एउटा क्षेत्रमा चाहिँ हामी दुईजनाको प्रतिस्पर्धामा छौँ। हार्दा पनि हामी 2 नम्बरमा रहन्छौँ, जित्न पनि दाबी गर्न सक्ने तहमा एउटा क्षेत्रमा छौँ भने एउटा क्षेत्रमा हामी अघि भनेको जस्तो चाहिँ त्यो सङ्ख्याभित्र छौँ।
अब यो चुनावले चाहिँ नि एउटा वेभ ल्याएको छ। अघि हामीले बालेनजीको कुरा गऱ्यौँ, यो मकवानपुरको हेटौँडाको मात्र कुरा होइन कि देशभरि नै एउटा वेभ चाहिँ बालेनजीको ल्याएको देखियो। तपाईँको अनुमानमा चाहिँ अब प्रत्यक्षमा त अनुमान गर्न अलिक कठिन हुन्छ, कसले जित्ला कसले हार्ला।
हो,
अघि यहाँले भनिहाल्नुभयो कि स्थानीय स्तरमा चाहिँ नि परिचित पात्र हुनसक्छ उम्मेदवार, होइन?
हामी यहाँबाट अनुमानै गर्न सक्दैनौँ।
यत्तिकै औँलाले देखाएर फलानु फलानु गर्न त सकिन्न, होइन? त्यसको लागि अलिकति कन्टेन्ट एनालिसिस नै गर्नुपर्छ। समानुपातिकको हकमा केही अन्दाज गर्नु सक्नु भएको छ तपाईँले? कसको
सबभन्दा बढी भोट समानुपातिक पाउनेमा अहिले भनिएको नयाँ भनौँ अथवा चाहिँ नि के भन्ने नयाँ पार्टी भनौँ अथवा चाहिँ नि अघि तपाईँले भने जस्तो बालेन भनौँ, कोसँग गाँसिएको पार्टी समानुपातिकमा चाहिँ नि बढी भोट ल्याउँछ भनेर बोल्न सकिन्छ अहिले।
नयाँ पार्टी? यसपटक मलाई एउटा रोचक लागेको कुरा चाहिँ नि अघिल्लो अघिल्लो पटकको निर्वाचन मार्फत आएका भेटरान लिडरहरू क्या यसपटक कि मौन छन् कि विलुप्त छन् क्या। जस्तै तपाईँ प्रचण्डजीकै नाम लिन सक्नुहुन्छ, खोज्नुपर्छ क्या प्रचण्डजी कहाँ हुनुहुन्छ भनेर। केपी ओली अलिअलि अलिअलि हुनुहुन्छ, शेरबहादुर देउवा त पुरै विश्राममै भइहाल्नुभयो। यो तपाईँलाई कति रोचक लागेको छ? यो चुनावले चाहिँ एउटा टर्निङ पोइन्ट जस्तो लागिरहेछ कि छैन?
यसो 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 छैन, यसो छ एउटा मैले भनिहालेँ, अब प्रतिस्पर्धी बलियो भएर अप्रत्याशित रूपबाट आएपछि त्यसले सिर्जना गरेको के भन्छ रोचक प्रतिस्पर्धा भनौँ या डर भनौँ अथवा चाहिँ नि जेसुकै भाषा प्रयोग गरौँ, त्यसले गर्दा पनि चाहिँ उनीहरू बढी जिल्ला केन्द्रित भए। तपाईँले भने जस्तो लोभ भएको भन्दा पनि हिजो राष्ट्रव्यापी हल्ला गर्दै हिँड्नेहरू अहिले चाहिँ नि खुम्चिएर एउटा निश्चित एउटा चाहिँ क्षेत्रमा देशको नेता नभइकन अब यो सामान्यतया चाहिँ नि एउटा निर्वाचन क्षेत्रमा लड्ने एउटा कार्यकर्ता भनौँ न, कार्यकर्ता जसलाई राष्ट्रले पनि त्यति चिन्दैन, जिल्लाको निर्वाचन लड्छ, कहिले जित्छ कहिले हार्छ भने जस्तो तहमा पुगेका छन् नेताहरू है।
निर्वाचन क्षेत्र चिन्दैन।
त्यसैले तपाईँको चाहिँ नि उनीहरूलाई एक त के राष्ट्रव्यापी जाने आँटै छैन एक, अर्को जो उम्मेदवार सम्बन्धित सम्बन्धित पार्टीबाट उठेका छन् उनीहरूले झन् भोट घट्छ भनेर बोलाएकै छैनन्, किन भन्दा त्यो उसले ल्यायो भने त झन् भोट घट्छ भनेर चाहिँ बोलाएका छैनन्। मैले भने अर्को सभा गर्नको लागि त विपक्षीको तुलनामा सो वा सो सरह वा त्योभन्दा ठुलो वा नभए कम्तीमा पनि बराबरी हेर्ने मान्छेले यो जिल्लामा मैले सभा गरेँ भने अर्को कुनै पार्टीले सभा गरेको छ भने त्यसको सरह गरेन भने त साइकोलोजी बिग्रिन्छ र मत त बिग्रिन्छ।
मास चाहियो। हो,
त्यसले गर्दाखेरि पनि चाहिँ त्यो गर्ने आँट पनि नभएर पनि चाहिँ नि योपल्ट सभाहरू भइरहेको छैन। खास गरेर एमालेको ठ्याक्कै भएको छैन, खास गरेर एमालेको। दोस्रोमा घन्टीको छ्यापछ्याप्ती भएको छ।
हो,
एमालेको जुन पहिला पहिला सबभन्दा बढी एमालेको सभा हुन्थ्यो र माथिका नेता बोलाउने भनेर सबभन्दा सेल भ्यालु भएको केपी ओली हुनुहुन्थ्यो, अहिले निमिट्यान्न। फोटोहरूमा प्रचारमा नाम पनि लिएका छैनन् एमालेका उम्मेदवारहरूले वा कार्यकर्ताहरूले, प्रचारमा उहाँको सामेलै गरेका छैनन् है। हिजो सबभन्दा सेल भ्यालु त्यही नै हुन्थ्यो,
एकदम फेस भ्यालु भएको होइन, वेट भएको मान्छे
एकदम फेस भ्यालु भएको है। अब त्यसपछि दोस्रोमा चाहिँ नि नेकपाले केही प्रदेश स्तरीय सभाहरू गरेछ र केही केही जिल्लामा क्यान्डिडेटहरूले गरेका छन्, जस्तो रुकुममा सभा भए देखिन्छ कहिलेकाहीँ उहरूमा, त्यस्तै गरी अरू धादिङमा भए देखिन्छ, कहिले कहिले कता भए देखिन्छ, तर त्यो ढङ्गबाट चाहिँ नि छैन। तर पनि देशव्यापी रूपबाट म्यासेज सभा भनेर हामीले त्यो त्यतिसम्म गऱ्यौँ। त्यसपछि राप्रपाले नै सभाहरू ठुला सभाहरू गरेको छैन।
छैन,
त्यसको पछाडिको कारण भनेको मैले भनिहालेँ, या त अरू गर्नेहरूको सरहको सभा गर्न नसकेर, या अस्तिको जेनजी आन्दोलनपछि प्रतिरक्षात्मक स्थितिमा पुगेको भएर अब मैले आह्वान गर्दाखेरि सभा गरौँला बेइज्जत होला, मान्छे नआइदेलान् भन्ने अघोषित भित्री मनको डर जुन व्यक्त चाहिँ गर्न सक्दैनन् भित्र मनमा हो, यस्ता यस्ता फ्याक्टर लिएर सम्बन्धित जिल्लाकाले पनि नेता बोलाएर भोट बढ्छ भन्ने मान्यता भन्दा पनि नेता बोलायो भने घट्ला भन्ने चाहिँ डर, यो चिज डरमा
डराए। मतलब एउटा त्रासमा, डरमा होइन, डर कोसँग भन्दाखेरि मत घट्ला कि भन्ने डर, त्यो एउटा चाहिँ त्रास देखिएको छ। तपाईँले यस्तो पनि देख्नु भएको छ, यसपटक चाहिँ सबै राजनीतिक दल आफ्नै बलबुतामा चुनाव लडेका छन्, यो एउटा सुन्दर पक्ष छ नि होइन।
हो
तर जतै समय नजिक नजिक घर्किँदै घर्किँदै गइरहेको छ, उम्मेदवारहरूको बिचमा तालमेल हुने अथवा हार्ने हार्ने बिच गठबन्धन हुने होइन, अथवा केही निर्वाचन क्षेत्रमा हामी कहाँ जुन भन्ने चलन छ नि, यो मान्छेको त हातैमा 5000 भोट छ, त्यसको त व्यक्तिगत भोट 10,000 छ, यस्तो भनेको सुन्छु म होइन, त्यो तपाईँलाई त थाहा नहुने विषय भएन।
हो छ हो
त त्यस्तो चिजहरू निकै प्रभावशाली हुन्छ यसपटक।
हुँदैन। पहिलाका धेरै ट्रेन्डहरू भत्के, पहिलाका धेरै चुनावका ट्रेन्डहरू चाहिँ नि मैले अघि भने जस्तो खरिद बिक्रीका कुराहरू, जातीय समीकरणलाई क्यास गर्ने कुराहरू, अनि यो के भन्छ दलित र के भनेर चाहिँ विभाजन गरेर गर्ने कुराहरू, मधेस र पहाड भनेर म मधेसे मधेसे भनेर भोट कलिने कुराहरू, योपल्ट त्यसलाई धेरै क्रस गरे। योपल्टको इलेक्सनले त्यस्ता चिजहरू हिजो जसरी बिक्री हुन्थ्यो अहिले त्यो बिक्री हुने तहमा छैन।
ती मतलब ती बासी भइसक्यो त्यो विषयहरू।
बासी पनि भयो, खोइ के भयो कुनै थाहा छैन। अब चेतना स्तर बढ्यो भने आन्दोलनले भनौँ कि
त्यसो भए त यसपटक हाम्रो क्षेत्रीय दलहरू पनि न्यून हुने भए,
पहिला पनि त्यति धेरै थिएन क्षेत्रीय दल, त्यो तराईमा हो खास गरेर, त्यहाँभन्दा तपाईँ न पश्चिममा क्षेत्रीय दल पाउनुहुन्छ, न पूर्वमा पाउनुहुन्छ, न के भन्छ बागमतीमा पाउनुहुन्छ, न गण्डकीमा पाउनुहुन्छ।
तराईको क्षेत्रीय दल पनि त्यसो भएदेखि कमजोर
हो, तराईमा दुईवटा क्षेत्रीय, दुई तिनवटा क्षेत्रीय दलहरू थिए,
होइन, यसपालि ती क्षेत्रीय दल पनि कमजोर हुन्छन्,
धेरै कमजोर।
कमजोर हुन्छन्।
मैले एउटा तपाईँले तर्क कसरी गर्नुहोस् भने नि, योभन्दा एक इलेक्सन अगाडि भन्दा अगाडि त घन्टी थिएन नि त, बालेन थिएन नि त।
अह
यो इलेक्सन होइन कि योभन्दा एकभन्दा अगाडि 70मा थिएन नि त, 74मा पनि थिएन, 79बाट निक्लिया न हो यो, त्यसले 74मा पनि थिएन हो।
70को भन्नुहोस् न, 74 79 74 हो, 79बाट आयो, 79बाट आयो,
अनि नागरिक तपाईँ यही हामी मतदाता यही होइन, त्यहाँ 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 तपाईँ म यही हो त मतदाता।
यही हो,
अनि त्यो मान्छेले भोट ल्यायो, एकछिनलाई मानौँ 10 भोट ल्यायो भने यही मध्येको 10 भोट गयो होइन,
हो बाँडिएको हो।
होइन नि। हिजो परम्परागत पार्टी जसले भोट लिएका थिए त्यही भोट नै त्यहाँ गयो हो नि त।
ए यसको मतलब चाहिँ मेरो पार्टीको सङ्गठन बलियो छ भनेर अहिले चाहिँ
हिजो मसँग 10,000 भोट थियो, कुनै नयाँ पार्टीले 5,000 भोट ल्यायो भने त काङ्ग्रेसको 10,000 थियो भने त्यो 8,000मा जानु पर्यो, म 10,000 थियो भने मेरो 8,000मा जानु पर्यो, राप्रपा थियो भने त्यसको जानु पर्यो। हिजोको पार्टीको भोट न त्यहाँ गयो, यसको मतलब हरेक पार्टी पुराना पार्टीहरूको मत घट्छ कि जति उता बढ्छ त्यति नै घट्छ।
घट्छ। यसको मतलब चाहिँ नि सिङ्गल लार्जेस्ट पार्टी हुने गरी नयाँ पार्टीहरू आउन सक्छन् अथवा पुरानै पार्टी पनि
त्यो त गाह्रो छ। हाम्रो संवैधानिक संरचनाले कानुनी निर्वाचनको जुन ढाँचा छ त्यसले गर्दा एउटै पार्टी दुई तिहाई आउने, एब्सोल्युट बहुमत आउने भन्ने कुरो त आँधी हुरी आउँदा 64मा आँधी हुरी नै आएको थियो, आँधी हुरी नै आएको थियो।
बहुमत आउने।
लगभग तपाईँले यस्तै यस्तै भन्दा नि हुन्छ अथवा योभन्दा अलिकति कम भन्दा नि हुन्छ, तर पनि बहुमत थिएन।
ए भनेपछि बहुमतको कुरा चाहिँ ठुलो दल तपाईँ हुन सक्ने भयो, बहुमत हुन सक्ने।
ठुलो दल त हुन सक्ने भयो, 70, 80, 90, 100, 110।
त्यो ठुलो बहुमत कसैको आउँदैन भने मतलब चाहिँ तपाईँको फागुनको 22 देखि 30 गतेभित्र संसदको आकार एउटा आउँछ, त्यहाँ चाहिँ नि थुप्रै पार्टीहरू संसदमा पुग्नेछन्, त्यसो भएदेखि राष्ट्रिय पार्टीहरू।
लगभग सबै तपाईँ यसरी बुझ्नुहोस्, राप्रपा बाहेक तारा, रुख, सूर्य चाहिँ नि हाराहारीमै पुग्छन्। बढीमा 10को मार्जिन राख्नुहोस्, 10को मार्जिन राख्नुहोस् बढीमा, एउटा 60 हुँदा एउटा 50 होला, 40 होला, यो यही स्थितिमा त को माथि तल होला त्यो आफ्नो नाश होइन।
10को अन्तर
समानुपातिको भोटको बढी जाने कारणले गर्दाखेरि अहिलेको सम्भावनामा लार्जेस्ट पार्टी त्यो हुनेछ। यद्यपि हामी सबै पार्टीहरूले पनि लार्जेस्ट बन्ने दाबी गरिरहेका छौँ र मेहनत गरिरहेकै छौँ, तर हिजो पुरानाको पार्टीहरू चाहिँ अब यो पल्टको पार्लियामेन्टमा प्रतिनिधित्व चाहिने हाराहारीमै हुन्छ र घटेर हुन्छ।
नयाँ पार्टीको आकार बढ्छ, हिजोको पुराना पार्टीहरूको चाहिँ नि
अनि अहिले सिनारियो त्यही देखिन्छ।
सिनारियो त्यो देखिन्छ। हो, यसको मतलब चाहिँ नि कुनै एउटा पार्टीको बहुमत आएन भनेदेखि त भोलि संसदको संरचना र सरकारको संरचना त्यो त झन् अङ्क
त्यसले फरक पर्दैन, त्यसले फरक पर्दैन, त्यसले फरक पर्दैन। किन भन्दा अघिल्लोचोटि म्याक्सिमम सिट ल्याएको भनेको 89 काङ्ग्रेस, 79 78 एमाले होइन।
एमाले।
त्यसले गर्दाखेरि चाहिँ नि तर चाहिने 138, चाहिने त 138 हो नि त।
अहिले मान्छेले
त्यसले तर अहिले योपल्ट चाहिँ नि मलाई लाग्छ दुईवटा पार्टीसम्म मिल्दाखेरि सरकार बन्न सक्ने गरी को प्रतिनिधित्व चाहिँ हुन्छ।
यसमा अलिकति क्षेत्रगत केही भेटरान लिडरहरूको बारेमा अनुमान गरौँ, तपाईँको ब्रह्मले जे देख्छ अनुमान गरौँ, जस्तै पूर्वबाटै गरौँ न होइन, सूर्य पनि पूर्वबाटै उदाउँछ। केपी ओली र बालेन, तपाईँको अनुमान के छ?
मैले भने अब तपाईँहरू फिल्डमा जानुभएको छ, म फिल्डमा गएको छैन। पहिला कुरो त अहिले राष्ट्रिय, अघि हामीले एकचोटि गफ गऱ्यौँ, राष्ट्रिय ट्रेन्ड, राष्ट्रिय के भन्छ त्यसलाई, अब भाषा जेसुकै प्रयोग गरौँ, आँधी बेरी पनि भनौँ, जे भनौँ जे भनौँ, अहिले जुन क्रेज पनि भनिन्छ होइन, यो यी सबै पक्षले हेर्दा र पुरानो प्रतिको चाहिने अत्याधिक वितृष्णा, त्यसको मार हामी हिजो जेनजी आन्दोलनमा सरकारमा नहुँदा पनि त्यो मार हामीले पनि खेपिरहेको छौँ, नेपाली कङ्ग्रेस पार्टीले पनि, पुरानो भन्ने नाताले मात्रै। तर हिजो सरकारमै सामेल भएको, त्यसको नेतृत्व नै गरेको, तपाईँले अहिले जुन झापाको कुरो गर्नुभयो बालेन र केपीको नेतृत्व नै गरेको केपी ओली प्रधानमन्त्री, त्यसले गर्दा यो बारम्बार धेरै मिडियामा आइसक्यो, धेरैले यस विषयमा विमर्श गरेको, रियलाइज नगर्ने, अहमकार यथावत छ इत्यादि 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 इत्यादि, यी सबै कुरा नगरौँ, धेरै भइसकेका भएर।
त्यो सारा चिजहरू छ।
त्यसले गर्दाखेरि र जेनजी आन्दोलनको उनी बाहिर निस्केर नदेखिया भए पनि, फिल्डमा नगएको भए पनि कसरी कसरी उनी नायक भन्ने कुरो स्थापित भयो र प्रधानमन्त्रीको लागि प्रस्ताव पनि भयो जेनजीबाटै होइन।
हो।
त्यसलाई इन्कार भएपछि सुशीला कार्की हुनुभयो र अहिले त्यसको रापताप यथावत भएको र त्यसको नेता भन्ने र बिल्ला पाएको कारणले गर्दाखेरि स्थिति चाहिँ मैले चाहिँ नि मैले जसरी हेरिरहेको छु, जे देखिरहेको छु, मैले बालेनको पल्ला भारी देखाएको छु। तर अघि तपाईँले बिचमा एउटा प्रसङ्ग ल्याउनु भएको थियो, भिन्दा भिन्दै पार्टी लड्नाले अहिले साँच्चीकै हैसियत र औकात थाहा हुन्छ भन्ने कुरो त्यो पोजिटिभ पक्ष हो।
हो, तर
तर अब कैयौँ व्यक्ति उम्मेदवारहरू अथवा पार्टी त नभनौँ, सीमा समग्र पार्टी मिल्न त देशैभरि मिल्नुपर्छ, कैयौँ व्यक्तिहरूले आफ्नो पर्सनल स्वार्थको लागि चाहिँ नि अझ पनि खेल खेल्ने काम बाँकी नै छ।
मिल्न त्यो सम्भव छैन। जस्तै यसलाई क्लियर कुरा गरौँ न, जस्तै मानिलिउँ तपाईँको एक शब्द सापटिलिउँ, बालेनजीको पल्ला भारी दमकमा देखियो भनेदेखि केपीले त चुप लागेर बस्नुहुन्न, त उहाँले कस कसको साथ लिन सक्नुहुन्छ, तपाईँलाई अन्दाज के छ?
म छैन है। यसो त्यही एज ए व्यक्ति, अब अघि भने व्यक्तिगत नजाउँ भन्दा पनि आखिर इलेक्सनमा आएपछि प्रमुख नेता भएको नाताले र अहिले मुद्दा नै त्यही मुद्दामै चुनाव भइरहेछ अहिले।
गइ नै जान्छ हो त।
केपी ओली नेतृत्वको बेलाको सरकारको घटनाक्रम भङ्ग हुनु र पार्लियामेन्ट भङ्ग भएको कारणले नै अहिले चुनाव आइरहेछ।
उहाँ स्वयंले पनि त अस्ति मसँग भन्दै हुनुहुन्थ्यो कि यो जनमत सङ्ग्रह हो, चुनाव होइन भन्नुहुन्थ्यो।
त्यही त है। अनि तपाईँ के प्रश्न गर्दै हुनुहुन्थ्यो?
होइन त उहाँले ओलीले कसको कसको साथले लिन सक्नुहुन्छ भने जस्तो अघिल्लोमा त उहाँले
ए यसो अब तपाईँलाई म उदाहरण दिन्छु, तपाईँलाई म उदाहरण होइन राप्रपा छ नि, म तपाईँलाई उदाहरण दिन्छु। मान्छेको त्यो कति व्यक्तिगत स्वार्थको लागि कतिसम्म हानिकारक छन् भन्ने कुरो। राप्रपा के अरे कमल थापालाई यहाँ टिकट सूर्य दिएर आफू जित्ने आधार बनाउनलाई पनि तयार। जो कमल थापा पोलिटिकल्ली हेर्दाखेरि चाहिँ पञ्चायतकालदेखिको एक किसिमको चाहिँ नि विवादास्पद पात्र, त्यतिसम्म आफ्नो लागि चाहिँ नि गर्न तयार हुन सक्ने र आफ्ना कार्यकर्तालाई बलि चढाउन सक्ने। अघिल्लो 74को चुनावमा माओवादी र हामी मिलेका थियौँ। म जस्ता मान्छेले त 45,000 भोट ल्याएर जित्न पर्ने जितेका थियौँ भने कुनै पनि पावरमा नबसिकन, सुन्नु, केपी त त्योभन्दा अगाडि नै प्रधानमन्त्री भइसकेका थिए, सुन्नु न, तर पनि उनले के गरे, माओवादी र आफू मिल्दा पनि हार्ने डरले राप्रपासँग गठबन्धन गरे, लिङ्गदेनलाई छोडेर, कमल थापालाई छोडेर अथवा इत्यादिलाई छोडेर।
केपी चाहिँ मैले होइन नै मतलब उनी
किन
यसपालि त्यस्तो आधार ठाउँ कहाँ छ?
हो भन्दैछु है। अब त्यस कारणले उनले अब के भन्छ, मुगेरी लाल के रङ्गिन सपने भने जस्तो त्यो पग्लिने लड्डु हुन्छ नि मुख हाल्ने बित्तिकै यत्रो यत्रो बेच्छ नि मधेसतिर, के बम्बईका लड्डु भन्थ्यौँ हामी पहिला चाहिँ।
हो त्यो रातो रातो।
के भयो काङ्ग्रेसलाई झापाको भोट लिन मात्रै के अरे के हाम्रो सिटौलालाई राष्ट्रिय सभा अध्यक्ष अथवा त्यहाँ वडा अध्यक्ष अथवा गाउँपालिकाको जो छ त्यसलाई नगर मेयर अथवा यस्तै अथवा हामीसँग नि कुरा गर्दाखेरि हाम्रो भोट त्यहाँ दियो भने अरू चारजना तपाईँले भनेको ठाउँ जिताइदिन्छु, के भोट हाल्न लाउँछु।
ए
अहिले पनि अफर आइरहेछ, 82-83सम्मको अफर आएको छ।
आइरहेछ हो र?
165मा
ए आज यति बेला अहिले त
165 सिटमा यति बेला 82-83 सिट हामी छुट्याउँ, एकअर्कालाई सहयोग गरौँ।
अब त यो हप्ता दिनमा त के
त्यो अब लागु पनि हुँदैन भन्छु म।
त्यही त
अब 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 यति बेला आएर ल मकवानपुर जिल्लाको सम्म चाहिँ नि
भनेपछि उहाँले होइन जस्तै उहाँले जस्तै आफू जित्नको लागि एउटा नेपाली कङ्ग्रेसलाई पनि फकाउन सक्ने हुनुभयो, राप्रपा पनि छ,
फकाउने राप्रपा छँदैछ, राप्रपा किन नहुनु,
उसको क्यान्डिडेट त छ त फेरि त्यहाँ।
त्यही छ त। अब एउटा तिमी जित्ने, एउटा म जित्ने, त्यो त बाँकी नै छ नि।
ए अर्को नेकपा पनि छ त्यहाँ।
सक्दा नेकपालाई फकाउन खोजिरहेछ त, मैले नेकपा त माथिल्लो तहमै कुरा गरिरहेछन् नि।
प्रचण्डजीले पनि त
अहिले त सबै बिग्रिया त गगनले बाल नगर्ने र हो। अहिले यो सबै केपी ओलीको सपना सबै चक्राचुर भए त चाहिँ नि सम्पूर्ण यो सिनारीको पछाडि तपाईँले अहिले भिन्दा भिन्दै पार्टी लडेका छन् इत्यादि भन्न पाएको गगनले गर्दा हो, होइन नि।
अरू कसैले होइन, एक्लै लड्ने
किमार्थ रुख नेपालभरि हाल्छन्, त्यो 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 कुनै हालतमा हुँदैन भनेर आफू पावरमा आएर भने होइन, पावर आउनु अगाडि नै पनि भने हो।
भने हो,
त्यो घटनाक्रमले चाहिँ नि कसै गरी शेरबहादुर टिकाउन पायो भने हुन्थ्यो भनेर केपीले त आफ्नो अन्तिम बलजोड गरे हो। र अहिले अन्तिममा पनि गगन भए पनि के फरक पऱ्यो त, तिम्रो आफ्नो मान्छेहरू छन् नि त, जस्तो सिटौला शेरबहादुरको मान्छे अन्तिमसम्म पनि गगनको विरुद्धमा उभिएको हो भने सिटौलालाई भनेर त्यो भोट म काम गरिदियो भन्ने त अझ पनि यो चिजहरू बाँकी छ।
उभिएको ए लास्ट आवरको त्यो भन्छ नि सेटिङ क्या, 11th आवरको सेटिङ
यसलाई तर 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 कुरो के भन्दाखेरि भने हिन्दीमा उखान भन्छ कि रेल छुटिसक्यो भन्छन् नि, रेल छुटिसक्यो।
गइसक्यो।
अनि अर्को के, अब रोने से क्या फाइदा जब चिडिया चुप गई खेत, चरो आएर खेतमा भन्नाले अन्न खाएर गइसक्यो।
गइसक्यो,
अब मेरो अन्न खाएर रोएर के गर्छु, ऊ त उडिसक्यो, त्यसलाई न पिट्न पाइँदैन, न समात्न पाइँदैन, न पहिले जोगाउनु पऱ्यो भने त अब यति स्थितिमा तीव्र गतिमा अहिले चाहिँ नि यो नयाँको प्रवेशले चाहिँ नि चुनाव तीव्र गतिमा गएर हिजो अस्तिभन्दा बढी चासो अहिले भएको देख्छु म है।
पहिले जोगाउनु पर्यो नि।
अनि केटाहरू भनेर हामीले हेपेर बस्ने मान्छेहरू अहिले चुनावमा सबभन्दा उत्साही उनीहरू छन्।
उनीहरू म एउटा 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 जस्तै यही दमकको एउटा कुरा गरेर त्यसपछि म अर्कोमा गइहाल्छु, फट्ट गइहाल्छु। जस्तै केपी ओली जित्दा के हुन्छ, हार्दा के हुन्छ उनको लागि?
एउटा त्रास सिर्जना गर्न खोजिरहेको छ के अरे एमालेका नेताहरूले पनि गरिरहेको देख्छु म। अनि योगेश भट्टराई जस्तो आफूलाई अलिकति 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 बौद्धिक, अलिकति तार्किक, अलिकति सही सही विश्लेषक भने जस्तो पनि आतङ्कित भएको देख्छु म। केपी ओली हार्यो भने दुर्घटना हुन्छ अथवा चाहिँ नि द्वन्द्व बढ्छ भन्ने भाषा प्रयोग भएको देख्छु म है।
द्वन्द्व
स्वयं उनी आतङ्कित भए पनि हुनसक्छ। त्यो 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 डोमिनेसनमा बस्दा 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 अहिले चाहिँ नि टिकट पनि चाहिँ नि खोजिदिएको, अपोजिट पार्टीको गुटबाट उठ्दा पनि जितेको एउटा व्यक्तिलाई गरेर त्यसले उनमा एक यो त एकदम तानाशाही क्यारेक्टरको मान्छे हो, हार सहन सक्दैन, त्यसले पार्टीलाई दुरुपयोग गरेर चाहिँ नि मुठभेडको स्थिति सिर्जना गरिदिन सक्छ, नाइ नाइ भन्दा भन्दै पनि देशलाई द्वन्द्वमा लान सक्छ भनेर डराएको को कारणले पनि चाहिँ उनले चाहिँ कमसेकम त्यो नहोस्, केपी जित्नुपर्छ भन्ने मनसाय राखेको हुनसक्छ। नत्र भने प्रजातान्त्रिक प्रक्रियामा चाहिँ
साँच्चै उनले हार्यो भने द्वन्द्व बढ्छ।
किन बढ्ने भने, किन बढ्ने भन्ने एक कुरो, अर्को कुरो सम्पूर्णले त्यसलाई इन्कार गर्छन् नि।
अनि जस्तै फेरि यो पनि त हुन्छ नि त, हामी कहाँ समस्या के छ भने धाँधली भयो भन्ने पनि
हिजो वामदेव हारेकै हो, माधव नेपाल हारेकै हो, कृष्णप्रसाद भट्टराई हारेकै हो, कुन चाहिँ ठुलो नेता मान्छे हार्नलाई?
केपी हार्यो भने चाहिँ उनको पोलिटिकल च्याप्टर चाहिँ हो, यसपटक हार्यो भने चाहिँ उनको पोलिटिकल च्याप्टर क्लोजै हुन्छ।
उनी पनि 64 सालमा हारेकै हो। त्यो त सिद्धियो होइन, अस्ति क्लोज त अस्ति नै भएको हो नि। क्लोज त योभन्दा अगाडिकै अधिवेशनहरूबाट भएर 72 70 ल्याएर दुई कार्यकाल ल्याएर यी सबै गरेकै क्लोज गर्नलाई हो सुन्नु।
यस
तर जबरजस्ती चाहिँ गरेको स्थितिमा अहिले जेनजी आन्दोलनले त झन् क्लोज गरिदियो।
अब चाहिँ हार्यो भने
बाइदेवे काङ्ग्रेसले जबरजस्ती अधिवेशन भनेकै विशेष गर्न भ्यायो बाइदेवे होइन।
सर्लाहीको बारेमा तपाईँको प्रेडिक्सन के छ? गगन थापा उठेको सर्लाही 4 को सन्दर्भ।
यसो जब अब मैले भनिहालेँ हामी फिल्डमै नगइकन केही भन्न सकिँदैन, तर के चाहिँ भन्न सक्छु म भन्दाखेरि भने एउटा जिम्मेवार पार्टी, एउटा राष्ट्रव्यापी पार्टी, एउटा प्रमुख पार्टीको त्यसमाथि पनि अहिले भर्खर चाहिने एउटा ठुलो स्ट्रगलबाट सभापतिमा आएको मान्छे भइको सम्पूर्ण रियालिटी, त्यहाँको अन्तर्विरोध भइ भइ होइन, सम्पूर्ण समर्थन, त्यहाँ टिकट पाउने मान्छे त रिसाउन सक्छ नि त, हो त्यसको पनि सपोर्ट। मलाई लाग्छ यस्ता सबै कुरोको 2-4 महिना अगाडिदेखि, 1-2 महिना अगाडिदेखि सम्पूर्ण मूल्याङ्कन गरेर म सेफ पोजिसनमा छु भनेर चाहिँ नि गगन, बालेन जस्ता मान्छेहरू त्यत्तिकै गएका छैनन्।
हौसिएर होइन होइन
होइन, छैन है। यता यो गगनको अलिक फरक छ, सङ्गठन हिजोदेखि छ र ठ्याक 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 आधार पनि भन्न सक्ने स्थिति छ। बालेनको त्यो स्थिति छैन, फरक चाहिँ। तर उसका नि कार्यकर्ता त्यहाँ थियो, किनभने 18,000 भोट समानुपातिक त्यहाँ पाएको थियो झापामा। त्यसले गर्दा त्यहाँ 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 थियो छ भन्ने कुरो त देखियो नि त हो।
देखियो
त्यसले तर त्योभन्दा व्यवस्थित त चाहिँ काङ्ग्रेसको थियो। त्यसले गगन त्यत्तिकै आँखा चिम्लेर होमिनी अब हारजितको कोही पहिला त चुनाव त्यसै पनि सबैको हारजितको क्वेसन मार्क हुन्छ।
सर
कृष्णप्रसाद भट्टराई हार्छ भन्ने थियो र
हारे,
अन्तिम भोट गिन्तीको बेलासम्म पनि त भट्टराई त उठे, मदन भण्डारीले भोट राम्रो ल्याउँछन्, सोचे भन्दा भोट राम्रो ल्याउँछन्।
तर त्यहाँ जितिरहेको पात्र त अमरेश सिंह हो नि त।
बुझेँ, जितिरहेको पात्र अमृत सिंह हो, त्यो त हिजो अस्ति मै जितिरहेको पात्र मै थिएँ, एउटा बिन्दुमा आएर चुनावमा त हार्ने पनि हुँदो रहेछ नि त भने जस्तो। त्यसैले कसको कसको वीरता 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 होइन, कसैको वीरता पनि होइन, रैकर पनि होइन।
त्यो कसैको नाउँमा चाहिँ लालबोर्ड बिर्ता होइन,
त्यसले गर्दा मलाई लाग्छ गगन अलिकति जित्ने सुनिश्चितता देखेर गएको देख्छु म।
मतलब उनी सेफ जोनमा छन्।
इलेक्सनको माहौलको त मैले ठ्याक्कै यहाँ भन्न सक्दिनँ, तर त्यो सबै मूल्याङ्कन गरेर गएको हुनुपर्छ।
उनले चाहिँ पार्टीमा जुन उ गरे नि, शेरबहादुर देउवालाई विस्थापित गरेर आफू आए, जस्तै अहिले नयाँ भन्ने चलन छ, नयाँ भनिरहेका छन् त मानिसहरू नि, रवि, बालेन, अझ रवि भन्दा पनि बालेनको नाम लिइरहेका छन् मानिसहरू होइन। त गगन पनि त्यही क्याटेगोरीमा आउँछन्, नयाँ आए, यिनले केही गरे, हिम्मत गरे, आँट गरे।
यसो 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 हेर्दाखेरि चाहिँ नि त्यसले कति पर्सेन्ट फ्याक्टर कति पर्सेन्ट काम गर्छ म जान्दिनँ, तर रक्त सञ्चार चाहिँ काङ्ग्रेसमा गरायो।
गगनको इन्ट्रीले रक्त सञ्चार चाहिँ गरायो। बाइदेवी गगनको इन्ट्री नभइकन काङ्ग्रेस इलेक्सनमा अहिले गइरह भए योभन्दा दुर्गति पोजिसनमा हुन्थ्यो।
हरिबिजोग
किन भन्दा उनीहरूले भन्न पाए हामी चेन्ज हुन्छौँ, पार्टीभित्रै त हामी स्ट्रगल गरेर चेन्ज गर्न लागेका छौँ भने अब आउँदो दिनमा हामी चेन्ज हुने कुरो आउँछ इत्यादि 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 भन्ने बाटो आएर सुन्ने मान्छेलाई पनि पत्याउने ठाउँ हो यो चाहिँ लडाकु हो है। पार्टीभित्रको समस्या आउँदाखेरि चाहिँ नि अडेर बस्यो, अडेर बस्दा सुधार्न नसकेपछि लडेर आयो, त्यस कारणले यसलाई विश्वास गर्न सकिन्छ है भन्ने मानक त स्थापित गरिदियो नि त उसले।
त्यो हो
अहिले जाँच त बाँकी नै छ नि, हो त अहिले त भन्नै पर्यो नि, हिजो जे गरे घट्या देखेको घटना त हो भन्नु पऱ्यो नि त।
होइन? ए
काङ्ग्रेस सुधार्न नसकेपछि उसले परिवर्तनै गर्नको लागि लड्यो।
मतलब अहिलेको यो समयले चाहिँ माग गरेकै थियो यो कि काङ्ग्रेसमा यतिको परिवर्तन आवश्यक छ भनेर।
थियो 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 हो। त्यस कारणले यो जुन काङ्ग्रेसभन्दा बाहिर जुन परिवर्तन भनेर हल्ला चलेको छ ती मतदाता पनि त्यहाँ आकर्षित हुने ठाउँ भयो।
जस्तै गगनले त्यो हिम्मत गरेको भनेको मतलब चाहिँ अहिले जुन एउटा वेभ आएको छ नि नयाँ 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 भनेर, अब नयाँभित्रको
त्यो ढङ्गको नयाँ त उसलाई मानेको छैन, त्यो ढङ्गबाट त मानेको छैन। त्यो त एकलौटी प्राधिकारै चाहिँ नि बालेन कहाँ गइगयो त्यो त्यो के अरे आइएसओले के दिने भन्छ नि त्यो भने जस्तो भइगयो त्यो त।
ए नयाँको प्राधिकार भनेको सर्टिफाइड गर्ने भन्छ।
मैले त्यसका बावजुद पनि यदि यो अहिले नयाँ भन्नको लागि चाहने मान्छे जो छन् नि, पुरानोबाट नयाँमा जान चाहने जुन मतदाता छ या बुद्धिजीवीहरू छन्, तिनको लागि दोस्रो विकल्प के हो त भन्दा यो पनि देखियो।
अथवा यसो भनौँ न, जस्तै हिजो अस्ति त चुनावमा हुँदाखेरि एमालेको भोट पनि नयाँमा जान्थ्यो, काङ्ग्रेसको भोट पनि नयाँमा जान्थ्यो, नेकपाको अथवा त्यति बेलाको माओवादीको यसरी जान्थ्यो नि त। त गगनको अहिलेको यो क्रियाकलापबाट त्यसभएदेखि काङ्ग्रेसको भोट नयाँमा जाने अथवा रोकिन्छ कि रोकिए?
भड्किने युवाहरू रोकिए। काङ्ग्रेसबाट भड्किने जुन युवाहरू थिए जो अन्त जान्थे, अन्तभन्दा पनि बढी पर्सेन्ट तपाईँले नयाँ नयाँ भने जता हो त्यो जान्थे, हो त्यसलाई अब आशा गर्न सकिन्छ भनेर रोक्यो।
यसपटकको चुनावमा मलाई एउटा इन्ट्रेस्ट रोक्यो, पहिरो जुन गइरहेको थियो पहिरो गइरहेकोलाई चाहिँ
काङ्ग्रेसको स्खलनलाई रोक्यो। त्यो त्यो अर्को सम्भावित पहिरो जुन थियो त्यो स्खलन त रोक्यो उसले।
यो अहिलेको निर्वाचनमा मलाई एउटा लागेको चाहिँ रविभन्दा पनि बालेनको नाम छ। रविको नाम मैले उति सुनेको छुइनँ।
यसो छ, प्रधानमन्त्रीको क्यान्डिडेट राखेपछि त त्यो तपाईँले इलेक्सनमा त जन्तीमा मान्छेले कसलाई खोज्छ?
बेहुली
दुलहा दुलै नै खोज्छ नि त बिहेमा त। जन्ती आयो भने चाहिँ प्रकाश कहाँ छ विरोध कहाँ छ भनेर खोज्दैन नि त। दुला खोइ दुला खोइ कसको भन्दा सबैको चासो चाहिँ नि दुला खोइ भनेर बुढाबुढी केटाकेटी जुन छन् साथीहरू त्यो उसकै अनुहार हेर्न लालायित हुने, उसलाई नै भेट्न नजिक हुन लालायित हुने हुन्छ भने जस्तै अहिले प्रधानमन्त्रीको क्यान्डिडेट भनेर अगाडि सारेपछि त्यसै पनि एउटा तपाईँले भने जस्तो हामीले भने जस्तो क्रेज एउटा चाहिँ बाहिर निस्किया छ, त्यो ठिक बेठिक पछि आउने नतिजा यी सब बाँकी छन्।
त्यो पछि कुरा भयो, त्यो पछि कुरा भयो त्यो पछि।
त्यो त्यसमा गयौँ भने हाम्रा आफ्नो तर्क हुन सक्छन्।
यो अहिलेको
त्यसैले तपाईँले भनेको रवि र बालेन मध्ये बालेनको हुनाको कारण उसलाई प्रधानमन्त्रीबाट अगाडि सार्या भएर नेपालको नागरिकले चुन्न सक्ने सबभन्दा ठुलो पोस्ट कार्यकारी
यसमा एउटा कुरामा तर्क, यसमा एउटा सानो तर्क गरौँ त, छोटोमा एउटा चल। जस्तै मानिलिनुहोस् बालेनजी जिते, उनी त्यसपछि प्रधानमन्त्री हुने बाटोमा जान्छन्, हारे भने
गयो। हार्यो भने त केही समस्या भएन, निर्वाचन हो, उनले एउटा मानक स्थापित गरे, आँट गरे, त्यो त सराहना गर्नुपर्ने कुरो हो। त्यो लोभी पापी रहन्छ भन्ने पनि यसले देखिन्छ। एउटा त अस्ति जेनजी आन्दोलनपछि प्रधानमन्त्री छोड्नु, एकछिनलाई मान्नु न, म जस्तो मान्छे, अब तपाईँ अब हामी जस्तो मान्छे एउटा पोलिटिसियनलाई मान्छे भए त्यो 3 महिनालाई भए पनि चाहिने प्रधानमन्त्रीको ड्याङ्ग बसेर हर्क साम्पाङ दौडेर गएन भने उसले त उसको मुखमा आएको छोडिदियो नि त।
छोडिदियो।
अनि षड्यन्त्रकारी छ भने त इलेक्सन लम्ब्याउन नि सक्यो, इलेक्सन लम्ब्याउन सकिँदैन।
हो कि त्यो त के ठुलो कुरा भयो र?
एउटा घटनाक्रम देखाइदियो, 6 महिनाभित्र सारिदियो, अब 6 महिना गर्छ भनेर कुर्यो, फेरि 6 महिना सर्छ। तर त्यो उसले त्यो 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 पक्ष गरेन। एक अर्को कुरो रासोपाले उसलाई प्रधानमन्त्रीको क्यान्डिडेट दिएपछि बालेनलाई तँ यहाँ जा भनेर हप्काउन सक्ने हैसियत रासोपाको अरू नेताको पनि थिएन। उसले चाहेको क्षेत्र उठ्न सक्थ्यो, चाहेको क्षेत्र। र रासोपाले पनि आफ्नो सबै क्षेत्र बाँड्ने क्रममा बालेनसँग मिल्नुभन्दा अगाडि पनि दुई खाली नै राखेको थियो।
उसले त्यो
सुन्नु न, त्यसले गर्दा उसले राष्ट्रिय अन्तर्राष्ट्रिय सबैलाई के देखाउन चाह्यो भन्दाखेरि भने म जे जे प्रवृत्तिको विरुद्धमा म लडेर आएको हुँ त्यो मूल प्रवृत्तिको चाहिँ नि नायक भनेको केपी ओली हो।
केपी ओली हो।
म त्यहाँबाट लड्छु, जिते जित्छु, हारे हार्छु भनेर त्यहाँ जाने लोभी भएको भए के गर्थ्यो, सुरक्षित ठाउँ छोडेर खोजेर फुत्रुक्क जित्ने, चट्ट प्रधानमन्त्री हुने। हरेक अहिलेसम्मको नेताहरूले खोजेको सुरक्षित ठाउँ खोजेको छ।
यो हरेक निर्वाचन
अझ पहिला पहिला त 2-3 ठाउँ लड्न पाइन्थ्यो,
हो।
अलिकति आफूलाई बलियो भन्ने नेताहरूले 2-2, 3-3 ठाउँमा लडे।
अहिले
त्यो कारण के डर होइन
मतलब बालेनजीले लोभ गरेन
है। त्यो बेला त अझ प्रधानमन्त्री हुने तहको पार्टीहरू पनि थिएनौँ, हामी पनि थिएनौँ।
अहिले प्रचण्डजी चाहिँ सरेर उहाँ पुग्नु भएको, रुकुम पुग्नु भएको पनि सुरक्षित ठाउँै खोज्या त हो।
त्यसलाई त्यो दुइटै ढङ्गबाट व्याख्या गर्न सकिन्छ। म एउटा त्यो पार्टीको कार्यकर्ता भएको नाताले समग्र सैद्धान्तिक पक्ष भन्ने हो भने एउटा विरोध खतिवडा त चाहिने 2-3 वटा निर्वाचन क्षेत्र यहीँ नजिकको चेन्ज गर्न सक्छ। चितवनको मकवानपुर जोडिया क्षेत्र, मकवानपुरको 1 र 2 म तयार छु भन्न आँट गर्छ भने एउटा देशको प्रधानमन्त्री भएको राष्ट्रिय पार्टीको नेता जस्तो गगन सरलाई हाम फाल्न सक्यो नि, रिस्क लिएको होइन त्यो हो।
रिस्क लिएको
केपी ओली त्यो किन गर्न सक्दैनन् मेरो भनाइ हो, प्रचण्ड किन गर्न सक्दैनन् भन्ने पक्षबाट राष्ट्रिय नेता राष्ट्रको मैले राष्ट्र राम्रो काम गरेको छु भन्ने दृढ विश्वास छ भने त म सिन्धुली पनि जान तयार हुनु पर्यो, ऊ पनि तयार हुनु पर्यो। तर म चाहिँ पाउन्न, म सक्दिनँ।
ए भन्
किन भन्दा मैले प्रधानमन्त्री वा अर्थमन्त्री अथवा यस्तो केही भएर राष्ट्रिय रूपबाट फलानुले यस्तो राम्रो काम गर्यो है भन्ने त मैले मेसेज दिन पाएको छैन नि त। त्यसले राष्ट्रिय नेताहरूले देश घुम्नु राम्रो एक, तर हाम्रो नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने चाहिँ अहिलेसम्म ट्रेन्ड के छ भन्दा सुरक्षित स्थानको खोजीमा जाने राष्ट्रिय नेता हिजोका प्रधानमन्त्री भएका अध्यक्ष भएका राष्ट्रिय पार्टीहरूका पनि आफ्नो निर्वाचन छोड्न नसक्ने भित्रबाट डरको मनस्थितिमा छन्।
एउटा
किन भन्दा उनीहरूलाई थाहा छ आन्तरिक रूपले मैले राम्रो काम गर्न सकेको छैन, अथवा गरेको भए पनि मैले निर्वाचन क्षेत्रलाई मात्रै गरेको छु,
आफ्नोमा मात्रै।
आफ्नो निर्वाचन क्षेत्र झापालाई पनि होइन।
त्यो मलाई एउटा इन्ट्रेस्टिङ
सुन्नु न, विष्णु पौडेलले त्यो सिंह रूपन्देहीलाई पनि होइन, अथवा प्रचण्डजीले होइन, अथवा अर्को कोजीले शेरबहादुरजीले भनौँ न। मेरो भनेको मतलब आफ्नो निर्वाचन अहिले त झापामा जानुहोस्, जुन क्षेत्र 5 नम्बर छ त्यो बराबरको अर्को तीको 5वटा क्षेत्रमध्ये कहाँ छ हो?
एउटा यो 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 नेताहरूको
यो यसले गर्दा भनेको नेता राष्ट्रिय नेता भएर पनि राष्ट्रिय नेता हुन सकेका छैनन्।
एउटा बोली म सुन्छु क्या प्रायः, यत्रो बजेट ल्याएँ, यत्रो पुल बनाएँ, विकास गरेँ, के गरेँ।
हो, त्यो त ड्युटी हो, त्यो त त्यो साँच्चीकै हो भने त्यसलाई सेल गर्नै हुँदैन थियो। त्योभन्दा अलिकति आश्चर्यको कुरो गरे भए हुन्थ्यो, त्योभन्दा अलिक फरक। जस्तो एकछिनलाई मान्नुहोस्, नेपालको बजेट 1000 रुपियाँको गइरहेको थियो कहिले भन्दा केही वर्षदेखि। म आएँ, मैले 1000को बजेटलाई 1500 पुर्याएँ, डेढी 2000 पुर्याएँ, जसको कारणले थप 1000को विकास हुन सक्यो भन्ने कुरो एउटा। अनि सामान्य क्यान्डिडेट जो हुन् क्षेत्र क्षेत्रमा पार्टीले टिकट दिएर उठ्ने, तिनीहरूले मैले यो क्षेत्रलाई यो गरेँ भन्न सुहाउँछ, किन भन्दा एउटा भोट लिने आधार पनि हुन्छ। तर जो मूल मूल मान्छेहरू हुन्, जो प्रधानमन्त्री भएका हुन्, उनले मेरो क्षेत्रमा मैले यो ल्याएँ, सडकमा पिच गरिदिएँ, स्कुलको 2टा कोठा बनाइदिएँ, त्यो लाचारी हो, त्यो लाचारी,
कम्प्युटर दिएँ, यो कुनै विकास सिकास के?
त्यो बेकारको कुरो त्यो। अर्को कुरो विकास, एउटा विकासको मान्छे तुलनै गर्दैनन्। सब तुलना गर्ने भने त हिजो हामीसँग भएका मुलुक अहिले कहाँ छन् भनेर तुलना गर्ने हो नि। आजभन्दा त्यो बहुदल आउँदल एकछिनलाई मान्नुहोस्, पञ्चायत पनि छोडिदिउँ, 46 सालमा चिनको स्थिति के थियो, थाइल्यान्डको स्थिति के थियो, सिङ्गापुरको के थियो, बर्माको के थियो, भियतनामको के थियो।
46 भनौँ न।
गरिब मुलुक पनि हेरौँ, कम्युनिस्ट मुलुक पनि हेरौँ, पुँजीवादी मुलुक पनि हेरौँ, अब भारतकै स्थिति के थियो 46बाट अहिले ठ्याक्क डाटा त्यहाँ डाटा के छ, यहाँ डाटा के छ, त्यहाँको आर्थिक प्रगति के छ, यहाँको के छ, त्यो तुलना गर्दा भएको छ भने बल्ल भन्ने हो। यहाँ त कस्तो भन्दाखेरि भने चाहिँ नि सालै पछि बजेट आउँछ त 10-20 करोडको काम त हुन्छ त।
यहाँ त एउटा चापाकल हाल्यो भने पनि
यहाँ त हो चापाकल के भन्यो अहिले नेताहरूको भाषण सुन्नुहोस् है, सबै लगभग 46 इभेन्ट प्रधानमन्त्री भएका मान्छे केपी ओलीको सुनिरहेको छु मैले अहिले झापामा भोट माग्न। योभन्दा दूर दिन त मैले कहिले पनि देखाएको थिइनँ। वारिस पठाएर उम्मेदवारी दिएर एउटा सभामा गएर सट्ट जितेर आउने मान्छे 48 सालमा मागेको थियो घर दैलोमा भोट, त्यसपछि अहिले हो है। मैले भन्न खोजेको कुरो, एउटा धान छरिदिनुहोस्, मकै नै छरिदिनुहोस्, छोडिदिनुहोस्, हिलो अथवा अलिकति चिसोमा छोडिदिनुहोस्, त्यो धान लिन्ठिङ लिन्ठिङ उम्रिन्छ। र तपाईँ हेर्दै जानुहोस्, लह लह धान लाग्ने खेतमा लाग्ने बेलामा त्यसमा पनि 2 3 4 5वटा धानको दाना हुन्छ, त्यो लिन्ठिङ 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 हल्लिरहेको हुन्छ। अब अहिले बहस कस्तो गरी मोडिरहेछन् चाहिँ नेताहरूले भने के भएको छैन, धान फल्याएको छैन, लहर छ त फल्या, छ त फल्या, त्यस्तो ल भएको छैन। ल अहिले तपाईँ उभिएको ठाउँमा पिच थियो 46 सालमा, 46 सालमा 48 सालमा मैले चुनाव लड्दा यहाँ मान्छे खाली खुट्टा हिँड्थे, यहाँ टिभी थिएन, यहाँ बिजुली थिएन, स्कुल कच्ची घरमा थियो, त्योभन्दा पहिला रुखमुनि पढाएको थियो नि, कच्ची घर पनि थिएन नि।
भन्छन् होइन, यो
अनि ऋषि र वेदव्यासहरू त माटोमा लेखाएको थियो त, सिलोटमै लेखा हो नि, खरी हो, सिलोटमै लेखा हो, हातमा चकटी बोकेर बस्ने हो भने लिएर गएको हो, नभए फु गरेर जमिन पुछेर बस्या हो।
सिलोट लिएर तपाईँहरूले पनि त सिलोटमै लेखा होला होइन, खरीले लेखा होला
अब त्यसलाई चाहिने मैले गरेँ भनेर चाहिँ नि अहिले हेर्नुहोस् बिजुली पुगेको छ।
है।
अहिलेको यो 21औं शताब्दीको बिजुली दिएको चिज त्यो आधारभूत आवश्यकता हो। पानी दिएको छु, तपाईँको बाटो ग्राभल गरिदिएको छु, स्कुल कोठा बनाइदिएको छु, यो पनि कुनै चिज हो?
गर्दैछु मतलब कति लाचार होइन, लाचार हो नि त होइन।
यो पनि कुनै चिज बेकार। त्यसै कारण यो हाम्रो त्यो
तपाईँले केही होइन, तपाईँले केही गर्नुभएको छ भने त पब्लिकले देखिहाल्छ नि, ए विरोध खतिवडाले यति काम गरेको छ भनेर देखिहाल्छ नि होइन।
देख्छ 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 देख्छ। खालि प्रचार गर्ने भनेको चाहिँ तपाईँको योभन्दा बाहिरको मान्छेलाई पनि थाहा पाओस् भन्नको लागि चाहिँ।
हो, एउटा कल्पना तपाईँ गर्नुहुन्छ। अब जस्तै अब अन्त्यमा पनि कुरा गरौँ, यो अब अहिले त चुनाव अगाडिको हामी कुरा गर्दैछौँ, यो त अनुमान न हो होइन, अब कति अनुमान मिल्छन् कति मिल्दैनन् होइन, विश्लेषण न हो। चुनाव पक्षको तपाईँ केही अनुमान गर्नुहुन्छ, संसद कस्तो होला, सरकार कस्तो बन्ला, जबकि मतदाताले के खोजेका छन् भने
उस्तो उस्तो अहिले केही पनि अहिले तपाईँले कुनै पनि चिज अनुमान गर्नै पर्दैन। पुरानो पार्टी सबै देखेकै हो, चलाएको पनि देखायो सबै, खालि मात्र के भन्दा बाहिर अब आउँदा चाहिँ केही सुध्रेर आउँछन् कि, अब भ्रष्टाचारको स्क्यान्डल कम कम सुन्न पर्छ कि, अब हिजो अस्ति जस्तो सेटिङ गर्दैनन् कि, किनभने यसले चेतावनी दियो नि त, आफ्नो घर आगो लाग्यो, आफ्नो पार्टी कार्यालय आगो लाग्यो, आफूले काम गर्ने कार्यालय आगो लाग्यो, त्यो चेतावनीले डरले केही काम गर्छ कि भनेर कस्तो गर्छन् हेर्न बाँकी मात्रै हो, नत्र उस्तै हो।
बाँकी जस्तै मानव एउटा अनुमान गरौँ त्यसो भए,
अब तपाईँले अनुमान गर्न बाँकी रहेको भनेको यदि नयाँ नयाँ भनिने आयो भने, नयाँ भन्ने आयो भने चाहिँ के गर्छ भन्ने कुरो त तपाईँले मैले दुइटैले बोल्न सक्दैनौँ, पछाडि क्वेसन मार्क राख्ने हो।
हो नयाँ भन्नेमा पनि नयाँ नै, जस्तै बालेन नै, किन रविजीलाई पनि हामीले एक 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 हद हेऱ्यौँ हामीले
त्यही त बुझेँ, त्यही त त्यसलाई इक्वल टु गर्ने, पछाडि क्वेसन मार्क राख्ने, किन भन्दा हामीले टेस्ट गर्न पाएकै छैन, पाएको छैन।
राख्ने के हो थाहै छैन।
र अर्को कुरो व्यक्ति बालेनले नगरमा काठमाडौँमा के गर्यो त्यसले मात्रै, त्यो फ्याक्टरले मात्रै काम गर्दैन, किन भन्दा यो देश चलाउने कुरो हो र टिमका कुरा हुन्छ त्यहाँ। हिजो उनी बिना पार्टीको बसेर काम गरेका थिए, अब पार्टीको एउटा अनुशासनमा, पार्टीको निर्देशनमा पनि काम गर्नुपर्ने हुन्छ।
एउटा अनुमान यो पनि गरौँ, जस्तै यो कन्सपिरेसी थ्योरी चाहिँ खुब चल्छ नि हामी कहाँ चाहिँ होइन, बालेनलाई त जिताउनको लागि भनेर सारा प्रपञ्च छ आदि इत्यादि।
फटा हिजो हामीलाई जिताउने बेलामा, एमाले जिताउने बेलामा प्रपञ्च थियो, काङ्ग्रेस जिताउने बेलामा प्रपञ्च थियो, माओवादी जिताउने बेलामा प्रपञ्च थियो। हिजो आफ्नो पक्षमा आदि उरी हाई हाई बा बा भन्नुन्जेल चाहिँ त्यो चाहिँ देशी विदेशी घुसपेट नहुने, तपाईँ हामी मतदातालाई भड्काएको नहुने, झुटा आश्वासन दिया नहुने, त्यो चाहिँ सपना बाँड्या हुने, अनि अर्काको पक्षमा भयो भने चाहिँ देशी विदेशी हुने, यो एकदम फटा कुरो हो। त्यो पराजित मानसिकताको कुरा हुने, यो जसोसुकैले बोले होस्। एउटा नेपाली नागरिक जनताको मत लिएर त्यो शासनमा जाँदैछ, जान खोज्दैछ भने हिजोका भाषणमा के हुन्थ्यो?
यो कुनै
एमाले काङ्ग्रेसको विरुद्धमा बोलिरहेको हुन्थ्यो, काङ्ग्रेस माओवादीको विरुद्धमा बोलिरहेको हुन्थ्यो, माओवादी एमालेको विरुद्धमा बोलिरहेको हुन्थ्यो, राप्रपा पनि ठाउँ ठाउँमा काहीँ काहीँ मिसिन्थ्यो। अहिले खोइ सुन्नु भएको छ अहिले कोही कतै? हिजो भाषणको 80%
कन्टेन्ट भने गाली हुन्थ्यो, गाली हुन्थ्यो भयङ्कर।
80% अनि अहिले छ, अहिले सबै छ तर नयाँ भन्नेलाई छ। किन भन्दा हिजो खाइपाई आएको वीरतामा हस्तक्षेप गर्यो। एक अर्थमा भन्ने हो भने हलीले जिम्मेदारसँग न्यु खोज्यो। नेताहरूको मानसिकतामा त्यो छ, मेरो संविधानले दिएको, नागरिकले दिएको हक अन्तर्गत यिनीहरू आइरहेका छन् भन्ने मान्यता छैन। त्यो बच्चा सिङ मारिदिने, सिक्न आएको, ट्रेनिङ लिन्छ मसँग, ठिकै छ। त्यो मानसिकता भनेको जिम्मेदारी वीरता के भन्छ त्यो एकदम त्यो मानसिकताले काम गरेको हो।
हस्, यहाँलाई धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले विरोध खतिवडासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।